एभ्रिवान, सेवारो नमस्ते। म अमिता लिम्बू, तपाईँहरूलाई स्वागत छ फेरि पनि आज मेरो नयाँ ब्लगमा देख्न सक्नुहुनेछ। आज चाहिँ म हाम्रो यहाँ नागाल्यान्ड ढुङ्गा कुवारीमा आएको छु। यहीँ ढुङ्गा देखि हाल्नु भएको छ है। अब हाम्रो यता चाहिँ नागाल्यान्डमा चाहिँ अलिकति खुन्यो कि पुरा ढुङ्गाहरू भेटिहाल्छ कि, माटी अलिकति खुन्यो कि यिनीहरू सबै यहाँ अहिले यस्तो यो खेतीहरू देख्नु भएको छ नि। अब अलिकति खुन्यो भने यस्तो ढुङ्गाहरू हुन्छ कि यहाँ हाम्रो नागाल्यान्डमा चाहिँ कसरी ढुङ्गा खुन्छ भनेर यहाँ चाहिँ पुरा अहिले फोक्लेनले खुनिरहेछ नयाँ। अनि आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरूलाई पनि देखाउने छु। पहिला पहिला त मान्छेले खुन्थ्यो, अहिले चाहिँ अब जेसिबी फोक्लेनहरूले खुन्छ। अनि तपाईँहरूलाई पनि देखाउने छु कसरी खुन्छ भनेर। हेर्नुहोस्, अहिले चाहिँ यो फेरि निचेबाट खुन्दैछ, यसरी खुन्छ। खनिसकेर यस्तो गरिसकेको। यो पुरा पहिला चाहिँ यहाँ धान खेती हुन्थ्यो कि, त्यहाँदेखि त अहिले पुरा ढुङ्गै मात्रै अलिकति खनेको, ढुङ्गै मात्रै चाहिँ यो पुरा अहिले कुवारी बनाएको छ। यसरी पहिला नै खनेर राखेको, यो चाहिँ यसरी खुन्दै गाडीबाट ल्याउँदै यसरी गर्छ। गरिसकेपछि यो पछि चाहिँ मान्छेले छान्छ, यो चाहिँ ठुलो अलग सानो अलग यस्तो गरेर अनि त्यहाँदेखि सेल, त्यहाँदेखि घरहरू बनाउनेहरूले। हेर्नुहोस्, ऊ डम्फर, एक डम्फर भयो, अब उसको भारी पुग्यो, आउँदैछ राख्नुको लागि, अरू अर्को फेरि आयो। हेर्नुहोस्, यो अहिले अब यसरी गाड्डा, जति गाड्डा खन्यो त्यति ढुङ्गा राम्रो राम्रो पाउँछ कि यहाँ। हाम्रो त नागाल्यान्डमा त पुरा ढुङ्गाको बिजनेस गर्नु चाहिँ एकदम राम्रो छ। अनि गरिसकेपछि यहाँ ढुङ्गा खनिसकेपछि फेरि यहाँ यसरी माटो फिलअप गरिहाल्नुपर्छ। यहाँ माटो फिलअप गरिसक्यो, पहिला यो खनेको यो साइडहरू चाहिँ सबै, अनि खनिसकेर यहाँ पुरा फिलअप गरेर चाहिँ फेरि अहिले नयाँ यो खनेको ढुङ्गा कुवारी। अब यसलाई कता गिराउँछ है, यता पो गिराउँछ कि? यसरी यो अब एउटा डम्फर आयो। आज चाहिँ लेबरहरू पनि रहेनछ, किन भन्दाखेरि अब एकैचोटि यो ढुङ्गाहरू थुपारिसकेपछि मात्रै ढुङ्गा छान्ने लेबरहरू पनि आउँछ। अहिले चाहिँ नयाँ फेरि यो पहिलाको थियो नि त, अनि फिलअप गरेर अहिले नयाँ खनेको कुवारी, अनि त्यसैले गर्दाखेरि अहिले चाहिँ छैन लेबरहरू। तपाईँहरूलाई म पछि देखाउनेवाला छु लेबरहरूसँग पनि यसो एक टिपको कसरी पाउँछ एक गाडीको भनेर है। यहाँ हेर्नुहोस्, ड्राइभरले मलाई नदेखाए भन्दैछ, लजाली रहेछ ड्राइभर चाहिँ। अब चाहिँ भयो, यो भइसक्यो। अब एक डम्फर गाडी लियो यसले ढुङ्गा। अब चाहिँ अर्को डम्फरमा भराउँदैछ फोक्लेङले। अनि यताबाट चाहिँ पानी पनि उठाउँदैछ। यो चाहिँ टाउनमा जान्छ अब एकैचोटि लगेर। अब चाहिँ म तपाईँहरूलाई छेउबाट देखाउनेवाला छु। हामी यहाँ कति उच्चमा आएर बसिरहेछौँ। आज चाहिँ हामी एकदम ढुङ्गा कुवारी हेर्नुको लागि चाहिँ यहाँ कस्तो हुँदो रहेछ, अनि मैले पनि यति मजाले देखेको थिइनँ। अनि बहिनी र म चाहिँ आएको छौँ, अनि तपाईँहरूलाई पनि यसो देखाउने भनेर आएको। हाम्रो यता नागाल्यान्डमा चाहिँ ढुङ्गाहरू यसरी उठाउँछ, यसरी राख्छ भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउनेवाला छु है त गाइस। यहाँ हेर्नुहोस्, यो चाहिँ अहिले यसरी देख्नुभएको छ नि, भोलि पर्सि यो लेबरहरूले एकदम, लेबर भन्छ नि, के भन्छ हौ त्यो ढुङ्गा छान्नेहरूलाई? लेबर भन्छ होइन? ढुङ्गा खन्नेहरूले यहाँ चाहिँ पुरा ढुङ्गा खन्यो भने चाहिँ पैसै पैसा छ। यो यस्तो यो ढुङ्गा त उनीहरूको लागि त पैसा हो नि त। पुरा अहिले यसरी माटी माटी देख्नुभएको छ, देख्नु भइरहेछ तपाईँहरूले पनि, मैले पनि। तर यो पछि यो सानो सानोको अलग, ठुलोको अलग, पुरै छानेर यहाँ कति यो एक डम्फरको उनीहरूले दुई तिन गाडी निकालिदिन्छ यहीँबाट छानेर उनीहरूले, सानो सानो ठुलो ठुलो अलग अलग छानेर। यो चाहिँ यसरी फास्ट खुन्दाखेरि निचेको होला यो, माथि माथिको। यस्तो छ हाम्रो यतातिर त नागाल्यान्डमा त बिजनेस गर्नु चाहिँ एकदम बिजनेस भन्छ न, बिजनेस भन्छ हौ। अहिले चाहिँ लेबरहरू छैन, किन भन्दाखेरि यो नयाँ खनेको नि त, पहिलाको सकिएर पनि फेरि त्यसलाई फिलअप गरेर पनि यो नयाँ खनेको। अनि त्यसैले गर्दाखेरि यहाँ अब भर्खर खुन्दैछ, अनि डम्फरहरूले पनि लाँदैछ। आऊ न उता जाउँ।
तपाईँहरूलाई म छेउबाट देखाउनेवाला छु। यहाँ चाहिँ खुनिरहेछ। पहिला त यहाँ पुरा यहाँ धान खेती हुन्थ्यो नि त, यी मान्छेको घरहरू थियो यतातिर। मान्छेको घरहरूलाई यस्तोमा साइड साइडमा राखेर, एउटा घर उता छ, साइड साइडमा गयो। यहाँ चाहिँ पुरा धान खेती हुन्थ्यो पहिला। अनि यहाँ अनि हेर्नुहोस्, यत्रो ठुलो एरिया छ नि त। अब यो डम्फर भरिसक्यो, अब यो जान्छ फेरि अर्को डम्फर। फोक्लेङको छेउमा गयो भने फेरि हामीलाई डम्फरभित्र नन्द भाउजू त उडी उडी गयो। अब अर्को डम्फर आयो हेर्नुहोस्। पहिला पहिला त यहाँ मलाई भन्दा पनि हाम्रो बहिनीहरूलाई मजाले थाहा हुन्छ नि बहिनी। पहिला पहिला त यहाँ पुरा मान्छेले खुन्थ्यो अरे नि।
यसमा लाइक यो माथिको माटी फिलअप गरिदिन्थ्यो, माथि चाहिँ माथिको सोरिदिन्थ्यो, अनि तल चाहिँ आफै खनेर लान्थ्यो। तर अहिले चाहिँ जेसिबीले उयो आराम गरिदिएको छ। त्यसरी राखिदिन्छ डम्परले, अनि त्यो उनीहरूले खन्नु पर्दैन धेरै।
पहिला चाहिँ मान्छेले नै सबै गर्थ्यो अरे कि, अहिले चाहिँ अब गाडीहरू भएर डम्फरहरू फोक्लेनहरूले नै सबै गरिदिन्छ। मान्छेलाई त अहिले बहुत आराम छ नि, सिर्फ ढुङ्गा बास्नु मात्रै, छान्नु मात्रै। अहिले त ऊ पहिला त यसरी अलिकति सफा मात्रै गरिदिन्थ्यो अरे, त्यहाँदेखि सबै मान्छेले नै खन्ती लिएर कोदालो नि, झ्याम्पल फरुवाहरू लिएर खुन्थ्यो अरे, आफै खुन्थ्यो। अनि पुरा कोइला खुनेको जस्तै भित्र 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 गर्दै फेरि खुन्दै, अनि माथि भयो भने फेरि निक्लिँदै भाग्दै नि, त्यस्तो गरेर कति पैसा पाउँथ्यो पहिला, तर दुःख पनि हुन्थ्यो। तर अहिले चाहिँ अलिक सजिलो बनाइदिएको छ, किन भन्दा फोक्लेन आयो नि त। फोक्लेन पाहुना खानु गएको थियो अरे पहिला, डम्फरहरूले यसरी लगिहाल्छ। अहिले त छान्नु मात्रै पर्छ। डम्फरहरू कति डम्फर छान्यो, डम्फरहरूले उठाइहाल्छ मालहरू चाहिँ, सानो ठुलो। अब चाहिँ छेउबाट जाऊँ न। यहाँ हामी चाहिँ अब उफ्रिने, लड्यो भने बस्न रिस्क पनि छैन यहाँ, खुट्टा भाँच्यो भने भरे। यहाँ हेर्नुहोस्, तपाईँलाई म छेउबाट देखाउनेवाला छु। हाम्रो यता यस्तो हुन्छ, हेर्नुहोस्। डम्फरे, डम्फरे अरे, फक्लेङ्गे, फक्लेङ्गे। देखिए गाइस, हम लोग को इधर नागालैंड में तो ऐसे होता है। देखिए, ढुङ्गा का अभी उफ्रेर आयो भने त गयो केटी, त्यहाँदेखि चाहिँ बनार फलाक भनेर जस्तो पारा हुन्छ अब। ऐसे ढुङ्गा का क्वारी ऐसे खुनता है हम लोग का इधर में तो। फोकलेन से ऐसे उठा के, एक डाली एक डाली उठा के डम्फर गाड़ी में ढाल देता है। उसके बाद लेके उधर में रखता है। वो छिटका आयो, ढुङ्गा उडेर आयो भने त गयो त हौ केटी भनेर जस्तो पारा हुन्छ। अब त डर लाग्यो। यसले रास्ता बनाइदिएको होला गाडी आउने। हेर्नुहोस् है। अब चाहिँ यही हेर्नु सक्नुहुन्छ तपाईँहरूले, उता साइडको ढुङ्गाहरू बेसी उठायो उठायो, अब यो साइडको उठाउने होला रहेछ। उठाउनुको लागि हेर्नुहोस्, डम्फर पनि रेडी, फोकलेन पनि रेडी रेडी। मेरो आवाज चाहिँ आउँछ कि आउँदैन पनि तपाईँहरूलाई? एकदम हेर्नुहोस्, पानीसँग ल्याइदिन्छ के। ढुङ्गा उसिटिने चाहिँ बहुत चान्स हुन्छ रहेछ यसमा चाहिँ। छेउमाबाट चाहिँ सकिँदैन रहेछ गाइस। छेउबाट चाहिँ मापाङ, टाढोबाटै हेरिदिनु होला। फेरि हावा पनि यस्तो चलिरहेछ हाम्रो यतातिर त, हावाले पनि उडाएर आइदियो भने त अनि टाउको गयो भने त तपाईँहरूलाई त मलाई त अनि देख्नुहुन्न त अनि, त्यही भएर म यहीँ बसेर तपाईँहरूलाई देखाउन छु है।
यता देखिराख्नु भएको चाहिँ हाम्रो बाबा हो, भन्दैछ यताबाट यता उठाउनु भन्दै। साइड पनि अस्ति त सानो थियो, अहिले त ठुलो काटेर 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 ठुलो बनाइसकेको रहेछ नि त। म त हाम्रो यहीँ छेउमै हो, तर पनि अब आइराख्नु भ्याइँदैन, त्यही भएर हेर्नुहोस् है, यति उच्च थियो माटो सबै खनेर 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 हेर्नुहोस् त, यी मान्छेहरूले के चाहिँ गर्दैन रहेछ नि, ऊ हेर्नुहोस् है। एउटा डम्फर चाहिँ राखेर पनि आइसकिसक्यो। अहिले चाहिँ एकदम उनीहरू व्यस्तमा छ। आयो अरे। जाउँ। यहाँ चाहिँ पुरा धान हुन्थ्यो पहिला त, अहिले चाहिँ पुरा यहाँ त अलिकति मात्रै खन्नुपर्छ। हाम्रो यतातिर त पुरा ढुङ्गाहरू निक्लिहाल्छ। अनि ढुङ्गा निक्लेपछि ढुङ्गा भन्दैन, यहाँ त पुरा पैसा भन्छ कि पैसा, पैसै पैसा। यहाँ त खायो पैसा, हग्यो पैसा, आयो पैसा, गयो पैसा भने जस्तो हुन्छ। अनि ऊ पर चाहिँ कुवा पनि राखेको रहेछ, कुवा बनाइसकेको पनि रहेछ। त्यहाँ पानीहरू खनेर खनेर त्यसलाई रिङ लगाएर त्यसलाई चलाउने कुवा बनाइसकेको रहेछ मान्छेहरूले। त्यहाँ पानी पनि एकदम सफा हुन्छ यहाँ त, निचेबाट खन्यो भने त। यहाँ चाहिँ आइरन हुँदैन पानीमा, प्योर के अरे वाटर बोतल, के अरे मिनरल वाटर हुन्छ यहाँ चाहिँ। हामी चाहिँ फक्लेङले ढुङ्गा खनेको पनि तपाईँहरूलाई पनि देखाएँ, अनि मैले पनि हेरेँ। अहिले चाहिँ अब घर जाँदैछु। यहाँ यसरी खन्दैछ। अनि मेरो भिडियोलाई के कस्तो लाग्यो भनिदिनु होला हेरेर। अनि तपाईँहरूलाई म पछि पनि देखाउनेवाला छु, किन भन्दाखेरि यहाँ यसरी डम्फर डम्फर के अरे ढुङ्गा राखेको चाहिँ पछि लेबरहरूले खनेको कसरी खन्छ, कति गाडीमा, एक गाडीमा कति पाउँछ भनेर पनि तपाईँहरूलाई म देखाउनेवाला छु। अहिले चाहिँ रहेनछ लेबरहरू पनि। त्यही भन्दै म आजको मेरो भिडियोलाई यहीँ समाप्त, के अरे? त्यही भन्दै तपाईँहरूलाई म आजको मेरो भिडियोलाई यहाँ एन्ड गर्नु चाहन्छु। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त गाइस। अर्को भिडियोमा भेटौँला। Bye bye.